कांग्रेसमा समानान्तर सत्ताको उदय, गगनले महाधिवेशन तोके, देउवा पक्षले छुट्टै कार्यालय खोल्ने, जरा अभियान कि जरा काट्ने अभियान, कोल्ड वार चरम उत्कर्षमा, विराटनगरको भेलाबाटै सुरु भयो विद्रोही कांग्रेसको यात्रा। नेपाली राजनीतिको grand old party Nepali Congress यति बेला एउटा यस्तो मोडमा उभिएको छ जहाँ नीति र सिद्धान्तको कुरा त परै जाओस्, नेताहरूबीचको सम्बन्ध पानी बारबारको स्थितिमा पुगेको छ। विशेष महाधिवेशनबाट शक्तिको बागडोर सम्हालेका सभापति गगन थापाले सोमबार चालेको एउटा कदमले कङ्ग्रेसको राजनीतिमा राजनीतिक सुनामी नै ल्याइदिएको छ। 19 जना केन्द्रीय सदस्य मनोनित गरेर गगनले इतर समूह शेरबहादुर देउवा र शेखर कोइराला पक्षलाई यस्तो चक्लेट खुवाएका छन् जुन न त उनीहरूले निल्न सकेका छन् न त ओकल्न नै। यो मनोनयनले पार्टीभित्र एकताको सन्देशभन्दा बढी विभाजनको बारुद छर्किएको छ। गगनको मास्टर स्ट्रोक र इतर समूहमा मचिएको खैलाबैला। सभापति गगन थापाले सोमबार 19 जना केन्द्रीय सदस्य मनोनित गर्दा एउटा निकै चतुर सन्तुलन मिलाउन खोजे, देउवा पक्षका 12 र कोइराला पक्षका 7 जनालाई समेटेर। तर यो सङ्ख्यात्मक सन्तुलन केवल देखाउने दाँत मात्रै भएको इतर पक्षको आरोप छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का र नेता डाक्टर शेखर कोइरालाका लागि यो निर्णय एउटा सरप्राइज अट्याक जस्तै बन्यो। गगन र विश्वप्रकाशले दाई हामीले मिलेर जाने रोडम्याप ल्याउँछौँ भन्दै गलफुटार र विशालनगर धाएको केही दिनमै कसैलाई पत्तो नदिई गरिएको यो मनोनयनले अविश्वासको खाडललाई सगरमाथा जत्तिकै अग्लो बनाइदिएको छ। खड्काले सामाजिक सञ्जालमा मसँग कुनै परामर्श भएको छैन भन्दै आगो ओकल्नु र शेखर कोइरालाले पार्टी एकतामा ठेस पुग्यो भन्नुले के सङ्केत गर्छ भने गगनले इतर समूहका प्रभावशाली दोस्रो तहका नेताहरूलाई तानेर मुख्य नेतृत्वलाई एक्लै पार्ने रणनीति लिएका छन्। सुजाता कोइराला, दिलेन्द्र बडु र रमेश रिजाल जस्ता हस्तीहरूलाई मनोनित गरेर गगनले इतर समूहको जग नै हलाइदिएका छन्। यसलाई संस्थापन पक्षले समावेशी भने पनि इतर पक्षले यसलाई पार्टी कब्जा गर्ने दाउ र लोकतान्त्रिक मूल्यको हत्या भनिरहेको छ। समानान्तर सत्ताको अभ्यास र 15औं महाधिवेशनको अनिश्चित भविष्य। विवाद केवल मनोनयनमा मात्रै सीमित छैन, यो त 15औं महाधिवेशनको अस्तित्वसँग पुगिसकेको छ। संस्थापन पक्षले आगामी असोज 16 देखि 19 गते मिति तोकेर जरा अभियान भन्दै गाउँ गाउँमा सदस्यता अद्यावधिक गरिरहँदा इतर समूहले त्यसलाई पूर्णतः तिरस्कार गरेको छ। मङ्गलबार विराटनगरमा भएको कोशी प्रदेश स्तरीय भेला त्यसैको एउटा पाटो हो, जहाँ कृष्णप्रसाद सिटौलादेखि मिन विश्वकर्मासम्मले गगनको कार्यशैलीलाई मूर्खतापूर्ण र अधिनायकवादी करार गरे। अहिले काङ्ग्रेसभित्र दुईवटा समानान्तर धार स्पष्ट देखिएका छन्। इतर समूहले काठमाडौँमा छुट्टै सम्पर्क कार्यालयका लागि घर खोज्नु र साथै प्रदेशमा आफ्ना कमान्डर खटाउनुले काङ्ग्रेस अब औपचारिक रूपमा फुटेको घोषणा हुन मात्र बाँकी रहेको भान हुन्छ। विमलेन्द्र निधिले त खुल्ला चुनौती नै दिइसकेका छन्। 14औं महाधिवेशनको सदस्यता नवीकरण भइसकेको छ, फेरि अद्यावधिक गर्नु दुराशयपूर्ण छ। इतर पक्षको माग साझा महाधिवेशन आयोजक समिति छ, तर गगन र प्रदीप पौडेलको टोली विधान मिचेर यस्तो समिति बनाउन र रतिभर लचक हुन तयार छैनन्। यसले नेपाली काङ्ग्रेस अहिले एउटा यस्तो कोल्ड वारमा फसेको छ जहाँ कार्यकर्ताहरू कसको सदस्यता नवीकरण गर्ने र कुन भेलामा जाने भन्ने अन्यलमा छन्। गगन थापाले दुई तिहाईको दम्ब देखाएर इतर समूहलाई किनारा लगाउन खोज्दा र इतर समूहले पनि विद्रोहको धम्की दिइरहँदा यसको सिधै फाइदा नयाँ राजनीतिक शक्तिहरूलाई पुगिरहेको छ। यदि यी दुई धारबीच छिट्टै मिलनबिन्दु फेला परेन भने 15औं महाधिवेशन एकताको महाधिवेशन होइन, काङ्ग्रेसको औपचारिक विभाजनको पहिलो पाइलो बन्ने पक्का छ। के गगनले आफ्नै दम्बले पार्टी फुटाउलान् वा देउवा शेखरले सम्झौताको बाटो रोज्लान्? यसको उत्तर आगामी वैशाख र जेठका प्रदेश भेलाहरूले दिनेछन्।